आजको यस भिडियोमा हामी कक्षा 12 को इकोनोमिक्सको 6 च्याप्टरमा वेजसँग रिलेटेड एउटा थ्योरी छ, wage fund theory of wage हो। यो टपिकमा आधारित भएर हामी के गर्छौँ, यो भिडियोलाई अगाडि बढाउँछौँ। र हामीले यही च्याप्टरबाट जस्तो एउटा रिकार्डियन थ्योरी अफ रेन्टको बारेमा पनि प्रस्तुत गरेका थियौँ। त्यसै गरी योभन्दा अगाडि हामीले के पनि पढेका थियौँ भन्दाखेरि जुन त्यो सब्सिस्टेन्स थ्योरी अफ वेज थियो, वेजसँग रिलेटेड अर्को सब्सिस्टेन्स थ्योरी थियो, त्यो पढेका थियौँ। र आज हामी पढ्छौँ के भन्दाखेरि wage fund theory of wage है। वेजको ज्यालाको जुन वेज फन्ड थ्योरी छ हैन, यसलाई ज्याला कोष भनिन्छ। यो ज्याला कोषको जुन थ्योरी छ हैन, यो थ्योरीलाई हामी आज के गर्छौँ, एक्सप्लेन गर्छौँ। अब यसको थोरै ब्याकग्राउन्डमा छौँ ल। यो थ्योरीलाई पहिला सुरु सजेस्ट कसले गरे भने एडम स्मिथले। एडम स्मिथले के गरे, यो थ्योरीलाई सजेस्ट गरिदिएका हुन् है, सुझाव दिएका हुन् है। तर यो थ्योरीलाई तयार पार्ने पुरै क्रेडिट चाहिँ कसलाई जान्छ भन्दाखेरि जेएस मिललाई जान्छ है। जेएस मिल, अर्थशास्त्री जेएस मिललाई जान्छ। उनले 1848 एडीमा है, 1848 एडीमा पब्लिस गरेको book principles of political economy, यानि कि 1848 एडीमा जुन जेएस मिलले पब्लिस गरेका थिए प्रिन्सिपल्स अफ पोलिटिकल इकोनोमी हो, त्यो बुकमा चाहिँ उनले यो थ्योरीलाई के गरेका थिए, एक्सप्लेन गरेका थिए। अब यो थ्योरीमा उनले भनेका के छन् भन्ने कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने यहाँ वेज फन्डको कुरा गरेका छन् कि यहाँ यो थ्योरीमा उनको हिसाब अनुसार ज्याला कति हुन्छ रे भने लेभल अफ वेज ज्याला कति हुन्छ रे भन्दा नि, जस्तो उनले भनेको अनुसार एउटा फर्मुला दिएका छन्, एउटा wage fund divided by number of worker अथवा लेबर भनौँ न। उनको हिसाब अनुसार ज्याला कति हुनुपर्छ भन्दाखेरि wage fund divided by number of worker. अब के हो वेज फन्ड, के हो number of worker? Wage fund यानि कि पहिला अब एक्सप्लेन गरौँ। यो लेभल अफ वेजेस भनेको त ज्यालाको रकम हो, कति ज्याला भन्ने कुरा हो, यो त बुझिहाल्नुहुन्छ। अब वेज फन्ड भनेको चाहिँ के हो भने ज्याला कोष। जस्तो एउटा फ्याक्ट्री छ, मानिलियो एउटा फ्याक्ट्री छ, त्यो फ्याक्ट्रीमा एउटा केही काम गर्नुपर्ने छ। त्यो काम गर्नको लागि पहिला नै त्यो फ्याक्ट्रीले मानिलियो 1 लाख रुपियाँ छुट्याएको छ, रुपिज 1 लाख रुपियाँ छुट्याएको छ। यो काम गर्नको लागि 1 लाख रुपियाँ छुट्यायो भने त्यो 1 लाख रुपियाँ भनेको चाहिँ के हो, वेज फन्ड। यो पहिले छुट्याएको हुन्छ है, मजदुर कतिजना छन् के छन् थाहा छैन, त्यो फ्याक्ट्रीले मानिलियो पहिले 1 लाख रुपियाँ छुट्यायो, त्यो ज्याला कोष भनेर 1 लाख रुपियाँ छुट्यायो होइन, यसलाई के भन्छ वेज फन्ड। अब नम्बर अफ वर्कर भनेको कतिजना मजदुरले काम गर्यो त, जस्तो 1 लाख रुपियाँ छुट्टाएको थियो, एकजना मजदुरले काम गर्यो भने डिभाइडेड बाई 1 गर्ने, त्यो एउटा मजदुरले कति कमायो, 1 लाख रुपियाँ कमायो। मानिलियो यो जुन 1 लाख रुपियाँ ज्याला कोष भनेर छुट्टाएको थियो नि, दुईटा मजदुरले काम गर्यो भने के हुन्छ, दुईले भाग गर्ने, नम्बर अफ वर्कर यानि कि दुईले भाग गर्ने, यानि कि 1 लाख रुपियाँ दुईजनालाई भाग लाउँदाखेरि एउटा मजदुरले कति कमायो, 50,000 रुपियाँ कमायो। लेभल अफ वेजेस कति हुन्छ, 50,000 हुन्छ। त्यसै गरी छुट्याएको त 1 लाख हो नि होइन, त्यसै गरी तिनजना लेबरले काम गर्यो, तिनजना लेबरले काम गर्यो भने 1 लाख के हुन्छ, तिनजना लेबरमा भाग लाग्छ भनेको 33,333.33 पैसा होला होइन। त्यसै गरी चारजनाले काम गर्यो भने चाहिँ यो 1 लाख त 1 लाखै रहन्छ, यानि कि वेज फन्ड फिक्स्ड रहन्छ है, यो ज्याला कोष फिक्स्ड रहन्छ, किनभने फ्याक्ट्रीले त्यो इम्प्लोयरले पहिले यो वेज फन्डलाई फिक्स्ड राखेको छ, छुट्याइसकेको छ। अब लेबर अफ वर्कर चाहिँ पछि आउने हो, पहिला ज्याला कोष छुट्यायो, त्यो कामको लागि 1 लाख रुपियाँ छुट्यायो इक्जाम्पल होइन। अब काम गर्ने मान्छे कति छन्, त्यही काम गर्ने मान्छेले भाग लाउँछन् त्यो पैसा है। जस्तो यो चाहिँ कस्तो हो भन्दाखेरि देउसी खेल्न गए जस्तो भयो कि, जस्तो देउसी खेल्न गयो एउटा घरमा, त्यो घरमा त्यो मानिलियो घरबेटीले चाहिँ ल त्यहाँ 1000 रुपियाँ राखिदियो, अब 1000 रुपियाँ राखिदियो, देउसी खेल्न चाहिँ मानिलियो 5जना गएका छन्। अब 5जना गएका छन् भने त्यो 1000 रुपियाँ के हुन्छ भने सबैले एक एक हजार पाउने त होइन नि, त्यो 1000 रुपियाँ नै 5जनामा भाग लाग्छ नि। हो, यहाँ पनि त्यस्तै बुझिदिनुहोस्। यो 1 लाख रुपियाँ जस्तो त्यो इम्प्लोयरले छुट्यायो, कतिजना मजदुर छन् त्यो मजदुरलाई के गर्ने, त्यो मजदुरको सङ्ख्याले भाग गर्ने, एकजना मजदुरको के निस्किन्छ, ज्याला निस्किन्छ, लेभल अफ वेजेस के हुन्छ निस्किन्छ, र सबै मजदुरले बराबर पाउँछन् भन्ने एजम्पसन छ यसमा। त्यही भएर यहाँ यो थ्योरीले के भन्छ भने वेज फन्ड चाहिँ पहिले तयार पारेको हुन्छ, पहिले काम गर्नुभन्दा अगाडि है, मजदुरहरू छान्नुभन्दा अगाडि नै, उनीहरूलाई काम गर्न लगाउनुभन्दा अगाडि नै ज्याला कोष छुट्याइसकेका हुन्छ। ल यो कामको लागि यति लाख रुपियाँ, यति हजार रुपियाँ, यति करोड रुपियाँ भनेर पहिले छुट्याएको हुन्छ, वेज फन्ड पहिले तयार पारेको हुन्छ। अनि केले भाग गर्ने भन्दाखेरि नम्बर अफ वर्कर, कतिजना मजदुर छन् त्यसले भाग गर्ने, त्यही के हुन्छ लेभल अफ वेजेस हुन्छ। यानि कि उनको हिसाबमा, जेएस मिलको हिसाबमा तपाईँको level of wages is determined by wage fund and number of worker. उनको हिसाबमा है, अकर्डिङ टु जेएस मिल, जेएस मिलको भनाइअनुसार चाहिँ level of wages is determined by wage fund. Level of wages यो जुन ज्यालाको लेभल छ यो केले निर्धारण गर्छ भन्दाखेरि एउटा वेज फन्ड ज्याला कोषले निर्धारण गर्छ, एन्ड नम्बर अफ वर्कर जुन त्यो मजदुरहरूको सङ्ख्या छ त्यसले के गर्छ, डिटरमाइन गर्छ, निर्धारण गर्छ।
अब हामी के गर्छौँ भन्दाखेरि यो थ्योरीको केही एजम्पसनहरू, मान्यताहरू हामी के गर्छौँ यहाँ एक्सप्लेन गर्छौँ। जस्तो पहिला सुरु के भन्यो भने वेज फन्ड is fixed, जुन यो ज्याला कोष हुन्छ नि पहिल्यै फिक्स गरेको हुन्छ। मानिलिउँ एउटा कुनै काम गर्नको लागि एउटा कुनै कम्पनीले 1 लाख रुपियाँ छुट्यायो, रुपिस कति छुट्यायो, 1 लाख रुपियाँ छुट्यायो भने यो 1 लाख रुपियाँ के हुन्छ, फिक्स्ड हुन्छ है। अब लेबर बढेको नि, जस्तो लेबर 10 जना भए पनि 20 जना भए पनि 100 जना भए पनि लेबरमा जतिसुकै चेन्जेस आओस् यो वेजेस फन्ड चाहिँ 1 लाखको 1 लाखै रहन्छ र यही 1 लाख नै सबै लेबरमा के हुन्छ, भाग लाग्छ। अब थोरै लेबर भयो भने धेरै धेरै पाउने भयो, धेरै लेबर भयो भने के हुन्छ, उनीहरूले थोरै थोरै पाउने भयो, किनभने यही 1 लाख रुपियाँ भाग लाउने हो। भनेपछि वेज फन्ड के हुन्छ, फिक्स्ड हुन्छ, एउटा मान्यता यो। त्यसैगरी अर्को मान्यता के छ भने wage fund is raised before the employment of worker. त्यो वर्करहरूलाई काम लगाउनुभन्दा अगाडि, उनीहरूलाई सेलेक्ट गरेर काम गराउनुभन्दा अगाडि नै यो वेज फन्ड चाहिँ जम्मा गरिन्छ। यानि कि 1 लाख रुपियाँ त्यो कामको लागि छुट्याएको छ भने काम गर्ने मान्छेलाई सेलेक्ट गरेर काम गर्नुभन्दा अगाडि नै, काममा लगाउनुभन्दा अगाडि नै यो उठाइसकेको हुन्छ, यो छुट्याइसकेको हुन्छ भनेको है। यानि कि काम गर्नुभन्दा अगाडि नै यो रकम छुट्याइसकेको हुन्छ। Wage fund is raised before the employment of workers. वर्करहरूलाई काम लगाउनुभन्दा अगाडि नै यो ज्याला कोष छुट्याइसकेको हुन्छ। अर्को के भन्यो भन्दाखेरि the level of wage is fixed हैन after the employment of labour. अब लेबरले पाउने ज्याला चाहिँ कति हो भन्ने कुरा, एउटा लेबरले कति पाउँछ भन्ने कुरा चाहिँ पछि थाहा हुन्छ। जस्तो ज्याला कोषमा 1 लाख रुपियाँ छ, अब मानिलिउँ काम गर्ने मान्छे चाहिँ 10,000 भए हैन, ज्याला कोषमा 1 लाख रुपियाँ छ, नम्बर अफ वर्कर चाहिँ कति भयो, 10,000 भयो नि। अनि बल्ल लास्टमा गएर एउटा लेबरले 10 रुपियाँ पाउने भयो नि हैन, एउटा लेबरले कति पाउने भयो, 10 रुपियाँ पाउने, 1 लाख रुपियाँ त 10,000लाई भाग लाउनु छ भनेपछि एउटा लेबरले 10 रुपियाँ पाउने भयो। यानि कि यो लेभल अफ वेज जुन छ नि, यो लेभल अफ वेज चाहिँ कतिखेर निर्धारण हुन्छ, कति डिटरमाइन हुन्छ भन्दाखेरि जब चाहिँ यो वर्करहरू कतिजना छन् निर्धारण हुन्छ अनि बल्ल लेभल अफ वेज पत्ता लाग्छ। लेभल अफ वेज पत्ता लाग्नको लागि पहिला ज्याला कोष हुन्छ, पहिले छुट्याएको, अनि कतिजना मजदुर भए त भनेर त्यसले भाग गरिसके पछाडि बल्ल के आउँछ, लेभल अफ वेज आउँछ। यानि कि level of wage is fixed after the employment of labour. लेबरहरूलाई इम्प्लोइमेन्टमा लगाइसके पछाडि जस्तो 10,000 भयो भने अनि बल्ल थाहा हुन्छ एउटाले 10 रुपियाँ पाउने रहेछ भन्ने कुरा है। अनि अर्को के भन्छ भने the wage level changes according to the number of worker. जस्तो नम्बर अफ वर्कर अनुसार चाहिँ के हुन्छ, यो वेज लेभल चेन्जेस हुन्छ। जस्तो यहाँ हेर्नुहोस् न, लेभल अफ वेजेस कति छ, यो केसमा कति भयो, 10,000 जना मजदुर छन् भने कति पाए त, जस्तो एउटाले 10 रुपियाँ पाए नि हैन, लेभल अफ वेजेस कति हुने भयो भन्दा 10 रुपियाँ हुने भयो हैन। मानिलियो नम्बर अफ वर्कर चेन्ज भयो, ल 10,000बाट 1000 छन् भने के हुन्छ, अब एउटाले कति पाए, 100 रुपियाँ पाए नि। भनेपछि जब यो नम्बर जस्तो ल 100 जनाले काम गर्यो, 100 जनाले काम गर्यो भने 1 लाख रुपियाँ त 100 जनालाई भाग लाग्छ। भनेपछि एउटाले कति पाउने भयो, 1000 रुपियाँ पाउने भयो। यानि कि लेभल अफ वेजेस कति हुने, 1000 हुने भयो। यसले के देखायो भने नि number of worker change हुँदाखेरि लेभल अफ वेजेस पनि के हुन्छ, चेन्ज हुन्छ भनेको है। यानि कि मजदुरको सङ्ख्या थोरै भयो भने ज्याला बढ्छ हैन, मजदुरको सङ्ख्या धेरै भयो भने ज्याला घट्छ भन्ने कुरा चाहिँ यसले भन्छ। त्यही भएर the wage level changes, यो ज्यालाको जुन लेभल छ यो चेन्ज हुन्छ according to the number of worker, वर्करको सङ्ख्या अनुसार के हुन्छ, चेन्ज भइदिन्छ है। सङ्ख्या बढ्यो भने लेभल अफ वेजेस घट्छ, सङ्ख्या घट्यो भने लेभल अफ वेजेस बढ्छ। अनि फेरि अर्को यहाँ के छ भने there is direct relationship between level of wage and wage fund and inverse relationship between level of wage and number of worker. यानि कि फर्मुला के थियो भने नि level of wages is equal to के थियो formula, wage fund divided by number of worker. यो जेएसपीले जुन यो थ्योरीमा दिएको फर्मुला यही हो हैन। अब यहाँ के भनियो भने नि एउटा मान्यता के हो भने लेभल अफ वेजेस र वेजेस फन्डको रिलेसन के छ, डाइरेक्ट छ। लेभल अफ वेजेस र वेजेस फन्डको रिलेसन के छ, डाइरेक्ट छ। मानिलिउ वेज फन्ड धेरै भएको भए लेभल अफ वेजेस पनि धेरै हुन्थ्यो। जस्तो 1 लाखको ठाउँमा 2 लाख छुट्याएको भए ज्याला पनि धेरै हुन्थ्यो होला नि। भनेपछि यो बढ्दाखेरि यो पनि बढ्छ, यो घट्दाखेरि यो पनि घट्छ भन्नु खोजेको है। यिनीहरूको रिलेसन के छ, डाइरेक्ट छ है। त्यसै गरी लेभल अफ वेजेस र नम्बर अफ वर्कर, यो लेभल अफ वेजेस र नम्बर अफ वर्करको रिलेसन के छ, ठ्याक्कै उल्टो छ। इन्भर्स भनेको उल्टो छ है। जस्तो नम्बर अफ वर्कर बढ्यो, कर्मचारी त्यो मजदुरको सङ्ख्या बढ्यो भने के हुन्छ, ज्याला त घट्ने भयो नि। फेरि त्यो नम्बर अफ वर्कर घट्यो, त्यो मजदुरको सङ्ख्या घट्यो भने चाहिँ फेरि ज्याला पाउने कति हुन्छ? धेरै हुन्छ। भनेपछि नम्बर अफ वर्कर र लेभल अफ वेजेसको रिलेसन के छ? इन्भर्स छ, उल्टो छ। त्यसरी वेज फन्ड र लेभल अफ वेजेसको रिलेसन के छ? डाइरेक्ट छ। यिनीहरू यो बढ्दा यो बढ्छ, यो बढ्यो भने चाहिँ फेरि यो घट्ने भयो। यसको र यसको रिलेसन सुल्टो भयो, डाइरेक्ट हुने भयो। यसको र यसको रिलेसन के हुने भयो? इन्भर्स, उल्टो हुने भयो है। यो चाहिँ के भयो? एजम्पसनहरू भयो। अब तपाईँले आफ्नो कपीमा एक्सप्लेन गर्दाखेरि यो थ्योरीलाई तपाईँले एजम्पसन दिइसके पछाडि एउटा टेबल बनाएर पनि एक्सप्लेन गर्न सक्नुहुन्छ। This theory can be explain with the help of following hypothetical table भनेर तपाईँले एक्सप्लेन गर्न सक्नुहुन्छ। जस्तो टेबल के बनाउन सक्नुहुने भयो भन्दाखेरि यही कन्सेप्टको कुराहरू जस्तो यतापट्टि राखिदिनुहोस् वेज फन्ड ज्याला कोष हैन, यता राख्नुहोस् नम्बर अफ वर्कर मजदुरहरूको सङ्ख्या हैन, अब यतापट्टि राख्नुहोस् तपाईँको के भने लेभल अफ वेजेस। अनि यो लेभल अफ वेजेस भनेको चाहिँ के हो भने वेज फन्ड, यसको फर्मुला के थियो? Wage fund divided by number of worker, यो थियो फर्मुला हैन। अब एक्जाम्पल दिउँ न, यो थ्योरीको अघि एजम्पसन के थियो, मान्यता के थियो भने यो वेज फन्ड चाहिँ फिक्स्ड रहन्छ भनेको यो कहिले चेन्ज आउँदैन भनेको। जस्तो यो ल लेट्स चाहिँ यो 1 लाख रुपियाँ वेज फन्ड रुपिसमा राखौँ, ल 1 लाख रुपियाँ, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ, 1 लाख रुपियाँ लेट्स चाहिँ है। जस्तो यो थ्योरीले भन्न खोजेको कुरा हामी देखाइरहेको छौँ। वेज फन्ड चाहिँ 1 लाख रुपियाँ, अनि एउटा मान्यता हामीले एजम्पसन के ल्याएको थियो, वेज फन्ड चाहिँ फिक्स्ड रहन्छ, 1 लाख रुपियाँ त्यो कामको लागि छुट्याएको छ भने 1 लाखै हो, बढ्ने पनि छैन घट्ने पनि छैन। अब नम्बर अफ वर्कर त्यो काम चाहिँ अब कतिजनाले गर्छन् त त्यसमा भर पर्छ कि ज्यालाको लेभल है। जस्तो यही काम मानिलिउँ एउटा केसमा 100 जनाले गरे, अर्को केसमा 1000 जनाले गरे, अर्को केसमा मानिलिउँ 10,000 जनाले गरे, अर्को केसमा राखौँ मानिलिउँ 20,000 जनाले गरे लेट्स से है। अब के भयो भने जस्तो 1 लाख रुपियाँ त्यो जुन त्यो कामको लागि छुट्याएको छ, अब नम्बर अफ वर्कर कति भइदियो? 100 जना भइदियो। जस्तो 1 लाख त्यो जुन ज्यालाको छुट्याएको छ त्यो काम 100 जनाले गरे भने एकजना लेबरले कति कमायो त भन्दैपछि लेभल अफ वेजेस कति हुन्छ भन्दाखेरि wage fund divided by number of worker, यानि कि 1 लाख डिभाइडेड बाई 100 गर्नुहोस्, यानि कि 1000 रुपियाँ आयो नि हैन। लेभल अफ वेजेस ज्यालाको लेभल कति रहेछ? 1000 रुपियाँ रहेछ नि हैन। अब अर्को हेर्नुहोस्, ल मानिलिउँ यही 1 लाख रुपियाँ जुन ज्याला कोषमा थियो, ल लेट चाहिँ यो 1000 जनाले काम गरे, 1000 जनाले काम गरे भने चाहिँ एकजनाले कति कमायो त? लेभल अफ वेजेस कति हुन्छ, ज्यालाको लेभल कति हुन्छ भन्दाखेरि 1 लाख डिभाइड बाई 1000 भनेको 100 रुपियाँ हुने भयो हैन। यस्तो भास्ट डिफ्रेन्स चाहिँ नहोला, किनभने 100बाट एकैचोटि 1000 पुर्याउने त्यस्तो त नहोला, 1000बाट फेरि 10,000 पुर्याउने यस्तो पनि नहोला हैन। यो जस्ट उदाहरण मात्रै दिएको, तपाईँले थोरै थोरै नम्बर राख्न सक्नुहुन्छ। अनि अर्को जस्तो 1 लाख रुपियाँ ज्याला कोष छ, अब नम्बर अफ वर्कर चाहिँ 10,000 छ अरे ल भने अब नम्बर अफ वर्कर त बढ्यो नि, बढ्दाखेरि के हुन्छ? ज्याला कोष घट्छ। अब 1 लाख रुपियाँ 10,000 जनाले काम गरेका छन् भने 1 लाख रुपियाँ भाग लाउँदाखेरि त एउटाले 10 रुपियाँ कमाउने भयो नि हैन। अब फेरि यही 1 लाख रुपियाँ जुन ज्याला कोष थियो, अब 20,000 मजदुरले काम गर्यो भने के हुन्छ? ज्याला कोषमा अब के हुन्छ? ज्याला कोष त फिक्स्ड हुने भयो, नम्बर अफ वर्कर 20,000 भइदियो भनेपछि भाग लाउँदाखेरि कति हुन्छ? एउटाले 5 रुपियाँ कमाउने भयो हैन। भनेपछि तपाईँले यही टेबल अब के गर्न सक्नुहुन्छ? एक्सप्लेन गर्न सक्नुहुन्छ है। तर नर्मली के गरिदिनुहोस् भन्दाखेरि नम्बर अफ वर्कर चाहिँ यो अनुमानित हो, हाइपोथेटिकल हो हैन। तपाईँले यहाँ मैले जस्तो 100बाट 10,000 20,000 पुर्याइदिएँ, यस्तो भास्ट डिफ्रेन्स चाहिँ नराखिदिनु होला हैन। तर राख्दैमा पनि केही फरक चाहिँ पर्नेवाला छैन।